नमस्कार, सरोकार प्राईम न्युजमा यहाँलाई स्वागत छ। म विद्या तामाङ। सरोकार प्राईम न्युजमा आज हामीसँग हुनेछन् काठमाडौँको बुद्धनगरमा शनिबार बिहान आत्मदाह प्रयास गरेका 45 वर्षीय एक युवकको पनि निधन भएको प्रहरीद्वारा पुष्टि। आत्मदाह गरेका गणेश नेपालीको परिवारलाई न्याय दिनुपर्ने भन्दै नेपालीका आफन्त लगायतबाट शनिबार पनि वीर अस्पतालमा प्रदर्शन गरियो। आत्मदाहको घटनालाई व्यक्तिगत दुर्घटना वा क्षणिक आवेगको रूपमा टार्न नमिल्ने भन्दै सरकारको भने चर्को आलोचना। सरकारले व्यवस्था गरेको कृतिपुलको होल्डिङ सेन्टर डुबानमा परेपछि त्यहाँ राखिएका सुकुम्बासीहरूबाट आक्रोश व्यक्त। पहिले बस्दै आएका ठाउँबाट हटाएर सरकारले राखेको होल्डिङ सेन्टरमा समेत सहज रूपमा बस्न नपाएको गुनासो। त्यहाँबाट हट्न दबाब दिएको भन्दै स्थायी बसोबास नभए अन्त नजाने स्पष्टोक्ति। निर्वाचन आयोग नेपालको कार्यवाहक प्रमुख निर्वाचन आयुक्तको जिम्मेवारी आयुक्त डाक्टर जानकी कुमारी तुलाधरलाई दियो। संसदीय सुनवाई समितिबाट प्रमुख निर्वाचन आयुक्त र निर्वाचन आयुक्तका लागि सिफारिस गरेका 3 जना विरुद्ध उजुरी आह्वानसहित संसदीय सुनवाई समितिमा प्रक्रिया सुरु। अन्तर्राष्ट्रिय समाचारमा चीनको वेन्झाउमा भारी वर्षा र बाबी आँधी आउने पूर्वानुमान गरिएसँगै प्रभावित 6 लाखभन्दा बढी मानिसहरूलाई सुरक्षित स्थानमा सारियो। फिलिपिन्समा दक्षिणी पश्चिमी मनसुनी वर्षाका कारण भारी वर्षाले 17 जनाको मृत्यु। करिब 2 वर्षदेखि भारतको शरणमा रहेकी बङ्गलादेशकी पूर्व प्रधानमन्त्री शेख हसिना बङ्गलादेश जाने तयारी। र खेल समाचारमा विश्वकपमा बेल्जियमलाई हराउँदै स्पेन 16 वर्षपछि सेमिफाइनलमा प्रवेश। सेमिफाइनल प्रवेशका लागि इङ्ल्यान्ड र नर्वे तथा अर्जेन्टिना र स्विजरल्यान्ड पनि भिड्दै। एसिसी अन्डर-19 महिला प्रिमियर कपमा नेपालले कतारमाथि एकतर्फी जित निकाल्दै प्रतियोगितामा शानदार सुरुवात गर्यो। सरोकार प्राईम न्युज अब विस्तारमा। उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङले वर्तमान सरकार जनतामा विश्वास र आशा जगाउन असफल भएको बताउनु भएको छ। शनिबार काठमाडौँमा आयोजित पार्टी प्रवेश कार्यक्रममा अध्यक्ष घिसिङले जेनजी आन्दोलनपछि बनेको करिब 2/3 सरकारबाट जनताले ठूलो सामाजिक र आर्थिक परिवर्तनको आशा गरे पनि जनतामा विश्वास र आशा जगाउन सरकार असफल भएको बताउनु भएको हो। उहाँले आम जनता, विशेष गरी गरिब र निमुखा वर्गमा निराशाको वातावरण बढ्दै गएको उल्लेख गर्नुभयो। गणेश नेपालीको आत्मदाह लामो मानसिक तनाव र प्रणालीगत असफलताको परिणाम भएको उहाँले बताउनुभयो। उहाँले अहिले व्यक्तिगत र सरकारी दुवै तहमा नागरिकप्रतिको जिम्मेवारीको अभाव देखिएको टिप्पणी गर्नुभयो।
देशमा परिवर्तन जेनजी आन्दोलनपछि आयो, दुई तिहाईको सरकार आयो र आम जनताले, आम समुदायले एउटा आकाङ्क्षा राखेर यो देशलाई आर्थिक रूपमा, सामाजिक रूपमा परिवर्तन होस् भनेर आकाङ्क्षा राखेर जुन परिवर्तन भयो र दुई तिहाईको सरकार पनि भयो, तर 3 महिनासम्ममा यो 3 महिनाभन्दा पनि 100 दिनभन्दा पनि बढी गयो र यो अवस्थामा आउँदा पनि यो सरकारले पनि जनतामा एउटा आशा, विश्वास, आत्मविश्वास जगाउन सकेन। उल्टै निराशाको बादल मडारिन थाल्यो र आम जनतामा, गरिब निमुखामा एउटा मानसिक तनावको स्थिति सृजना भएको छ। त्यो मानसिक तनावको सृजना मैले आज मात्रै भयो भनेको होइन, हिजो लामो समयदेखिको तनाव हो, त्यो फ्रस्ट्रेसन हो, निराशा हो। त्यो निराशालाई आशामा बदल्नको लागि अब केही हुन्छ, अब केही न केही काम अगाडि बढ्छ, देशमा समृद्धि हुन्छ, सामाजिक न्यायको हिसाबले गरिबले केही गर्न पाउँछ, गरिबको एउटा चाहिँ आवाज सुनिन्छ भन्ने अवस्था सृजना हुनु पर्थ्यो। एउटा गणेश नेपाली भन्ने भाइले आत्महत्या गर्नु पर्यो। त्यसको परिघटना, त्यो घटना हिजोको मात्रै घटनाले भयो भन्ने म त्यसमा चाहिँ पूर्ण रूपले विश्वास गर्न चाहन्न, किनभने त्यो निराशा हिजो पहिलेदेखि नै निराशाको बादल विभिन्न रोजगारीको अवसर प्राप्त नभएर र ऋणको भारी बोक्नुपर्ने अवस्था भएर सामाजिक र आर्थिक तनाव, मानसिक तनावले गर्दाखेरि एउटा एउटा घटना घट्यो, त्यो घटनालाई तुरुन्तै त्यसको रियाक्सन आयो र तुरुन्तै एउटा होनहार युवाले ज्यान गुमाउनु पर्ने अवस्था आयो। यो देशमा अशान्त, यो करुणा भन्ने कुरा, दया भन्ने कुरा व्यक्तिमा पनि रहेन, सरकारमा पनि रहेन। सुशासन, समृद्धि, सामाजिक न्याय, सामाजिक न्याय भनेको सबैलाई समान व्यवहार गर्नुपर्छ। सामाजिक अधिकारको मात्रै कुरा होइन, वर्गीय समानता भनेको सबै एकै हुनुपर्छ भन्नेको होइन, तल्लो जनतालाई पनि माथि ल्याउनुपर्छ। हामी समाजवादको कुरा ठुल्ठुला गऱ्यौँ। हिजो समाजवादका ठुल्ठुला कुरा गर्नेहरूले कहिले पनि समाजवादको कुरा गरेन। श्रमिकको कुरा गर्नेले व्यवहारमा कहिले पनि लागू भएन। श्रमिकको कुरा गर्नेले श्रमिकको काम गरेन, पुँजीवादको कुरा गर्नेले पुँजीको कुरा गरेन। खालि दलालीकरण मात्रै भयो यो देशमा। त्यो भएको हुनाले श्रमिक र पुँजी दुइटै मिलाएर यो देशको रिसोर्स, यो देशको जति पनि हामीसँग साधन स्रोत छ, ऊर्जा छ, हाइड्रो पावर छ, हामीसँग कृषि छ, सबै चिजलाई हामीले मिलाएर देशलाई समृद्ध बनाउनुपर्छ। गरिब र धनीको बिचको खाडल चाहिँ कम गर्नुपर्छ, धेरै कम गर्नुपर्छ, जसले सबैमा एउटा उज्यालो, मनमा उज्यालो आओस् भन्ने हिसाबले उज्यालो नेपाल पार्टी जन्मेको हो। त्यसको आर्थिक क्रान्तिको मोडल भनेको के हो? अहिलेको आर्थिक क्रान्ति, आर्थिक रूपान्तरणको मोडल भनेको उज्यालो नेपाल पार्टीले अब ग्रिन रेभोल्युसन गर्छु भनेका छौँ। ग्रिन रेभोल्युसन, हरित क्रान्ति गर्छु भनेका छौँ। हरित क्रान्ति गरेर यो देशको आर्थिक रूपान्तरण गर्छौँ भनेका छौँ। हरित क्रान्ति भनेको के हो? हरित क्रान्ति अहिलेको विश्वमा गर्नु, अहिले चलिरहेको, अहिले विश्व यो वातावरणीय हिसाबले, सामाजिक हिसाबले, आर्थिक हिसाबले कसरी हरित बनाउन सकिन्छ, नेपाल पूर्ण रूपले हरित हुन सक्छ र हरित क्रान्ति नै नेपालको विकासको एउटा मोडल हो। हामी जलविद्युत, कृषि, पर्यटन सबै क्षेत्रमा हरित क्रान्ति गर्न सक्छौँ। त्यो मोडल नै उज्यालो नेपाल पार्टीले अगाडि बढाएको मोडल हो। हरित क्रान्ति गरेर यो देशको समृद्धि, यो देशलाई चाहिँ आर्थिक रूपान्तरण गर्ने बाटोमा हामी अगाडि बढिरहेका छौँ।
उहाँले उज्यालो नेपाल पार्टीले धनी र गरिबका बीचको खाडल कम गर्न विशेष विकास मोडेल अघि सारेको उल्लेख गर्नुभयो। उक्त मोडलको मुख्य आधार हरित क्रान्ति भएको भन्दै उहाँले जलविद्युत, कृषि र पर्यटन जस्ता स्रोतहरूको सदुपयोग गर्दै आर्थिक रूपान्तरण गर्ने लक्ष्य राखेको बताउनुभयो। शुक्रबार रातिको वर्षापछि राधास्वामी सत्सङ्ग होटल सेन्टर जलमग्न हुँदा त्यहाँ अस्थायी रूपमा बसोबास गरिरहेका सुकुम्बासीहरू प्रभावित भएका छन्। सरकारले व्यवस्थापनका लागि राखेका सुकुम्बासी परिवारहरू बस्दै आएको उक्त होल्डिङ सेन्टरमा वर्षाको पानी जम्दा दैनिक जीवन कष्टकर बनेको छ। होल्डिङ सेन्टरभित्रका विभिन्न स्थानमा पानी भरिएपछि बालबालिका, ज्येष्ठ नागरिक तथा अन्य बासिन्दाले थप शास्ति बेहोर्नु परेको छ। उनीहरूले आफूहरू बस्दै आएको ठाउँबाट हटाएर सरकारले अव्यवस्थित ठाउँमा ल्याएर राखेको भन्दै आक्रोश व्यक्त गरेका छन्।
आज राति 12 बजीबाट यो होल्डिङ सेन्टर जो किर्तिपुर सत्सङ्ग भन्ने होल्डिङ सेन्टरमा करिब करिब 165 67 परिवार छौँ। 67 परिवारमा एकदम पानी चाहिँ अहिले चाहिँ त्यो राति 12 बजे चाहिँ पानी चाहिँ लगभग लगभग 4-5 फुट पानी आयो र अहिले अवस्था अत्यन्तै क्रिटिकल, अत्यन्तै गाह्रो अवस्थामा छ। यहाँ 70, 72, 80 वर्षका नागरिकदेखि लिएर आमाहरूदेखि लिएर दीर्घरोगी, पित्त थैलीको चाहिँ बिमारीहरू, मुटुका बिमारीहरू, सुगरका बिमारीहरू रहनुभएको छ। र अहिले चाहिँ ओजस्वी भन्ने एकजना के अरे गृह मन्त्रालयको प्रतिनिधि आएको भनेर उहाँले पटक पटक यहाँका नागरिकहरूलाई एक एकजनालाई 82 वर्षको आमालाई तपाईँलाई जागिर दिन्छौँ, तपाईँ यहाँबाट निस्किनुहोस् भनेर फकाइ फुल्याइ गरिराख्नु भएको छ। यो कहाँबाट किन यस्तो भइरहेछ मलाई थाहा छैन। 82 वर्षका एकजना आमालाई तपाईँलाई जागिर दिने, तपाईँलाई चाहिँ राम्रो ठाउँमा लाने भनेर फकाइराख्नु भएको छ।
त्यो लाने कहाँ हो भन्ने कुरो केही थाहा छैन। हामीहरूले भनेको के हो भने, यहाँका नागरिकले भनेको के हो भने हाम्रो वैकल्पिक व्यवस्था बिना हामी बरु यहीँ मर्छौँ, हामी कहीँ पनि जाँदैनौँ। सरकारले हामीलाई यहाँ राखेको होइन, हामीलाई अन्त लैजाने भने हामीलाई कहाँ लैजाने, कति दिनमा व्यवस्थापन गर्ने त्यो लिखित चाहिँ गर्नु, अनि मात्रै हामी यहाँबाट जान्छौँ भनेर भनिराख्नु भएको छ। हाम्रो त्यही नै कुरा हो, समग्र यहाँका नागरिकको सबै समग्र कुरा हो।
तर यहाँ त तपाईँहरू बसिरहँदाखेरि फेरि डुबान पर्ने सम्भावना छ, तर सरकारले त अलि व्यवस्थित योभन्दा नहुने ठाउँमा लग्छु भन्दैछ नि।
बरु हो यहाँका आमाहरू, यहाँका 82 वर्षका आमाहरू बरु हामी मर्छौँ, यहीँ चाहिँ मर्न तयार छौँ, सरकारले अर्को व्यवस्था नगरेसम्म र हाम्रो हामीलाई चाहिँ यो तिमीहरूको चाहिँ वासस्थान यहाँ हुन्छ भनेर एउटा चाहिँ लिखित प्रमाण नगरेसम्म चाहिँ हामी यहाँबाट उठ्दैनौँ भन्नुहुन्छ।
आज हामीलाई यिनीहरूले त्यसो गर्दैन, लिखितमा जानु, लिखित
कहाँबाट ल्याएको दिदीले भन्नुभयो कहाँबाट?
अब कति त लगिसक्यो नि त।
नगरकोटबाट ल्याएको, बनेपाबाट ल्याएको। अहिले यो हामीलाई लाने भनेको ठाउँको मान्छे छ नि, त्यहाँबाट लगेर हिजो मात्रै इजाङको हाउसिङमा लगेको अरे। भक्तपुरको मान्छे उता काठमाडौँमा ल्याउने, अनि काठमाडौँ मान्छे त भक्तपुरले ल्याउने त। कोही कोहीले त एक दुईवटा यसो अर्काको भाँडा मोलेर काम गरेको थियो, त्यो पनि टुट्ने भयो नि त। त्यो ठाउँमा कहिले जाने हामी? तपाईँको सामानको माया हुँदैन। एउटा यत्रो कुखुराको चल्ला त आफै मेरो भनेर कुकुरको बच्चा पालेपछि मेरो भनेर त हिँड्नुपर्छ भने कम्ती सामान छ त यहाँ एउटा घरको।
अनि बिहान पनि एकचोटि फेरि लगेर अनि फेरि यहीँ ल्याएर छोडिदियो भन्ने कुरा आइरहेको छ।
अब बिहान त थुनेको भन्थ्यो हामीले यहाँ ओ गिरिमन्दिरको खोइ के छ, को मान्छे आउनु भएको थियो चिन्दैन मलाई, न मन्त्री हो न तन्त्री हो। अनि हामीले पनि उसलाई यहीँ थुनेर राखिदिएको, त्यो मान्छे नछोडेसम्म यहाँ ऊ गर्दैन भनेको छोड्यो। होइन भने मान्छे त्यहाँ लगेर थुनिन्छ, अनि सामान यहाँ राखिन्छ, मान्छे त त्यो मान्छे आइहाल्छ नि, आउँछौ भइहाल्छ नि। हामी
त्यहाँ लगेर चाहिँ किन थुन्या रहेछ?
खाजा खाने भने त खाजा त के हो, यत्रो यत्रो खोइ के सेतो यत्रो यत्रो दिएको थियो, त्यो खाजा पनि चिन्दैन हामीले कहिले।
राम्रो गरिरहेको छु भन्नुहोस् त।
यो एकदम खुब राम्रो गरिरहेको छु।
होइन, मनमा हात राख्नु न।
मैले जनताको आवाज बोलिरहेको छु।
यो चामल यहीँ राख्नुहोस्, होइन, यो राख्नुहोस् न, यो राख्नुहोस्।
सुन्नुहोस् न, यो चामल खानुहुन्छ खानुहुन्न?
मनमा हात राखेर मैले खुब राम्रो गरिरहेको छु भन्नु न।
मैले मनमा हात राखेर भन्छु खुब राम्रो गरेको छु, तर तपाईँले शपथ लिएको जुन थियो नि, मनमा हात राखेर जनताको नागरिक गर्छु
तर एउटा कुरा सुन्नु न, मिडिया कर्मीहरूले सुन्नु है, तपाईँहरूले टाइममा आउनु भएको थिएन नि त्यो बेला, फेरि उहाँहरू हुँदाखेरि चाहिँ यो कुरा चाहिँ होइन, तपाईँहरूले सुन्नुपर्छ, उहाँहरूले गरेर भन्ने कुरा चाहिँ गरेकोलाई गरेको भन्नुपर्छ।
गरेको गरेको गरेको। अब यो भन्नुहोस् न के हुन्छ, गरेको हो उहाँले।
अब उहाँहरूले नै बाढी त पक्कै पठाइदिएको त होइन होला नि त होइन।
अब यो के गर्ने त भन्नुहोस् न।
राधास्वामी सेन्टर डुबान भएपछि उनीहरूलाई त्यहाँबाट हटाएर अन्यन्त्र व्यवस्थापन गर्ने तयारी भएको छ। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले सरकारद्वारा घरबारविहीन बनाइएका सुकुम्बासी र अव्यवस्थित बसोबासीहरूको अवस्थाप्रति चिन्ता व्यक्त गर्नुभएको छ। सामाजिक सञ्जाल फेसबुकमा एक पोस्ट गर्दै महासचिव पोखरेलले आम सञ्चार माध्यमहरूमा सार्वजनिक भएका सुकुम्बासीका पीडाहरू अत्यन्तै हृदय विदारक र संवेदनशील रहेको उल्लेख गर्नुभएको हो। महासचिव पोखरेलले एकातिर नागरिकलाई उठीबास लगाउनु र अर्कोतिर सरकार आफैले स्थापना गरेका होल्डिङ सेन्टरहरू समेत व्यवस्थापन गर्न नसकेर खाली गर्न लगाउनुले अमानवीयताको हद पार गरेको बताउनु भएको छ। त्यहाँ आश्रित नागरिकलाई घाँस र पानी समेत बन्द गरिएको तथा सुरक्षित भनिएका होल्डिङ सेन्टरहरू नै डुबानमा परेको समाचारहरू आइरहेको भन्दै उहाँले आपत्ति जनाउनुभयो। साथै उहाँले असुरक्षित र अनधिकृत क्षेत्रमा बसेका सुकुम्बासीहरूलाई हटाउनु पूर्व उनीहरूको उचित व्यवस्थापन र पुनर्स्थापना गर्नु राज्यको पहिलो दायित्व भएको समेत उल्लेख गर्नुभएको छ। निर्वाचन आयोग नेपालको कार्यवाहक प्रमुख निर्वाचन आयुक्तको जिम्मेवारी आयुक्त डाक्टर जानकी कुमारी तुलाधरले सम्हाल्नु भएको छ। यसअघि कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारी यही असार 23 गते 65 वर्षीय उमेर हदका कारण अवकाश भएपछि त्यसपछिको वरीयतामा रहनु भएकी आयुक्त डाक्टर तुलाधरलाई सो जिम्मेवारी दिएको हो। आयुक्त भण्डारीकै नेतृत्वमा गत फागुन 21 गते प्रतिनिधि सभा सदस्यको निर्वाचन सम्पन्न भएको थियो। 5 सदस्य हुने आयोगका हाल आयुक्त डाक्टर तुलाधर र आयोगका सगुन शमशेर जबरा कायम हुनुहुन्छ। तत्कालीन प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाको 2082 वैशाख 5 गते र तत्कालीन निर्वाचन आयुक्त ईश्वरी प्रसाद पौडेलको 2079 फागुन 4 गते कार्यकाल सकिएको थियो। संसदीय सुनवाई समितिले प्रमुख निर्वाचन आयुक्त र निर्वाचन आयुक्तका लागि सिफारिस गरेका 3 जना विरुद्ध उजुरी आह्वान सहित सुनवाईको प्रक्रिया सुरु गरेको छ। संवैधानिक परिषदले मानबहादुर कार्की मोरङलाई प्रमुख निर्वाचन आयुक्त तथा डाक्टर राजीव सुब्बा काठमाडौँ र गुरुप्रसाद वाग्ले ओखलढुङ्गालाई निर्वाचन आयुक्तमा सिफारिस गरेको छ।
आत्मदाह गरेका गणेश नेपालीको परिवारलाई न्याय दिनुपर्ने भन्दै नेपालीका आफन्त लगायतले शनिबार पनि वीर अस्पतालमा प्रदर्शन गरेका छन्। राज्यका कारण नेपालीको ज्यान गएकाले पीडित परिवारलाई न्याय दिनुपर्ने भन्दै नेपालीका आफन्त लगायतले प्रदर्शन गरेका हुन्। प्रदर्शनमा सहभागीहरूले सरकार विरोधी नारा लगाएका थिए। त्यस्तै जनपक्षीय ट्रेड युनियन लगायतका विभिन्न संघ संस्थाले पनि नेपालीलाई आत्मदाह गर्न बाध्य पारेको भन्दै काठमाडौँको माइती घरमा सरकार विरुद्ध प्रदर्शन गरेका छन्।
हामी छोडेका कमेन्ट हेर्न हामीलाई फुर्सद छैन।
सुनसरी मोरङ औद्योगिक कोरिडोरका औद्योगिक व्यवसायीहरूले विराटनगर वडा नम्बर 3 मा औद्योगिक प्रदर्शनी स्थल निर्माणका लागि सरकारसँग पहल गरिदिन माग गरेका छन्। विराटनगर जस्तो औद्योगिक नगरीमा प्रदर्शनी स्थल नहुँदा नियमित रूपमा उद्योग व्यवसायको प्रवर्धन कार्यक्रम गर्न कठिन भएकाले सार्वजनिक निजी साझेदारी मोडेलमा प्रदर्शनी स्थल निर्माणका लागि उनीहरूले मोरङ क्षेत्र नम्बर 1 का सांसद यज्ञमणि न्यौपानेसँग आग्रह गरेका हुन्। सत्यनारायण मन्दिर व्यवस्थापन समितिले उद्योग संगठन मोरङलाई 79 वर्षका लागि लिजमा दिएको करिब 2 बिघा जग्गामा प्रदर्शनी स्थल निर्माण गर्न सकिने भएकाले प्रधानमन्त्री बालेन्द्र शाहसम्म पहल गरिदिन सांसद न्यौपानेलाई आग्रह गरिएको नेपाल उद्योग परिसंघ कोशी प्रदेशका वरिष्ठ उपाध्यक्ष प्रकाश मुन्धडाले बताउनुभयो।
यो इन्डस्ट्रियल सिटीमा हामी प्रत्येक वर्ष, मलाई लाग्छ वर्षौँदेखि नै मेलाहरू गर्दा रेगुलर इन्स्टेबल छ, कुनै ठाउँ छैन। यसको लागि हाम्रो यो 99 वर्षको लिजमा उद्योग सङ्गठन मोरङ र मोरङ व्यापार सङ्घ मा लिजमा यो जग्गा लिएको छ र यसमा केही न केही अन्नेसरी कन्ट्रोभर्सीले गर्दा यो बन्न सकिरहेको छैन। सरकारलाई सबैको सम्पूर्ण कुराको अवगत गराइरहेका छौँ। हामी यो भनिरहेछौँ कि यो ठाउँ बन्यो भने हाम्रो जति पनि उद्योगहरू छन्, अहिले उद्योगको जुन अवस्था छ उसले प्रमोसन गर्ने ठाउँ पाउँदैन, उसले राम्ररी आफ्नो काम गर्न पाइरहेको छैन। त्यो अवस्थामा यहाँ एउटा पर्फेक्ट एउटा यो इन्डस्ट्रियल एक्जिबिसन सेन्टर बन्यो भने यहाँ विभिन्न उद्योगहरूका मेलाहरू लाग्ने, यहाँ विभिन्न कम्प्लेक्स बन्ने, यहाँ सम्पूर्ण काम हुन सक्छ र यो ठाउँ 99 वर्षको लिजमा हामीले लिइसकेको कुरो पनि उहाँलाई जानकारी गरायौँ।
शनिबार सांसद न्यौपाने सहित नेपाल उद्योग परिसंघ कोशी प्रदेशका वरिष्ठ उपाध्यक्ष मुन्धडा, उद्योग संघका मोरङका अध्यक्ष नन्दकिशोर राठी, मोरङ उद्योग व्यापार संघका वरिष्ठ उपाध्यक्ष अनिल शाह लगायतले जग्गाको स्थलगत अनुगमन गर्नुभएको थियो। यसैगरी उद्योगी व्यवसायीहरूले सुनसरीको अम्डुवामा रहेको मोरङ सुगर मिलको करिब 600 बिघा जग्गामा औद्योगिक ग्राम निर्माणका लागि पहल गरिदिन पनि आग्रह गरेको छ।
कास्कीको पोखरा महानगरपालिका 33मा निर्माण सम्पन्न भएको 22 मेगावाट क्षमताको सेतीखोला जलविद्युत आयोजनाले बिजुली उत्पादन सुरु गरेको छ। बिजुली उत्पादन सुरु भइसकेको आयोजनाको युरोपियन युनियनका अम्बासडर ही मिरोक्यू लेरिनोजले उद्घाटन गर्नुभएको हो। आयोजनाको उद्घाटन गर्दै लेरिनोजले नेपालको कास्की जिल्लामा स्थापना गरिएको विद्युत आयोजनाबाट उत्पादन भएको बिजुली प्रसारण केन्द्रीय लाइनमा जोडिएपछि यस क्षेत्रका बासिन्दाहरूले बिजुलीको प्रयोगसँगै दैनिक कामकाज र आर्थिक लाभ समेत लिन सक्ने बताउनु भएको छ।
Because Nepal has extraordinary potential in developing, especially in hydropower, and because energy can become the driver, the engine of economic growth in Nepal and provide the foundation for other sectors to grow and also be a foreign currency earner when this energy is exported to India.
Setikhola hydro power लिमिटेडद्वारा प्रवर्तित सो योजना विक्रम सम्वत 2078 मङ्सिरमा सुरु भएको हो। नेपाल विद्युत प्राधिकरणको प्राविधिक टोलीले आयोजनाको निरीक्षण तथा परीक्षण गरेपछि उत्पादित विद्युत राष्ट्रिय प्रसारण प्रणालीमा परीक्षणका रूपमा प्रवाह गर्न थालिएको प्रवर्धक कम्पनीका निर्देशक दीपक बरालले बताउनु भएको छ।
यस आयोजना सुरु भइकन आज हामीले सम्पन्न गर्न सकेका छौँ। यसको लागत अब सुरुको लागत हाम्रो 505 करोड रुपियाँ रहेको छ र असार 15 गतेदेखि नै यसको यो कमिसनिङ टेस्ट सुरु भइसकेको छ र यो मिनिमम यो 15 दिन जानेछ। र यस आयोजना निर्माण गर्दाखेरि हामीलाई स्थानीय स्तरबाट विद्युत प्राधिकरण र अरू स्टेक होल्डरबाट ठुलो हामीलाई सहयोग प्राप्त भएको छ। यस आयोजनाले यसमा रहेका जोडिएका प्रभावित क्षेत्रहरूलाई, विभिन्न वडाहरूलाई जुन सेयर दिने काम यो चाहिँ म्यान्डेटरी नै हुन आउँछ।
यो 10% सम्म हामीले चाहिँ उहाँहरूलाई दिन सक्छौँ। यो प्रक्रिया अगाडि बढिसकेको छ।
प्रारम्भिक रूपमा 15 दिन योजना परीक्षण अवधिमा रहनेछ, त्यसपछि नियमित व्यावसायिक उत्पादन सुरु हुनेछ। सो अवधिमा उत्पादित विद्युत नेपाल विद्युत प्राधिकरणको प्रणालीमा प्रवाह गरिनेछ भने आयोजना र उपकरणको प्राविधिक परीक्षण गरी केन्द्रीय प्रसारणमा जोडिने आयोजना प्रमुख उज्जवल रेग्मीले बताउनुभयो।
हामीहरूको चाहिँ 3106 मिटर लामो टनेल हुँदै हामीहरूको यस पोखरा महानगरपालिका वडा नम्बर 33 बुढीटार भन्ने ठाउँमा पावर हाउस निर्माण सम्पन्न भएको छ र यसले दुईवटा युनिटहरूबाट 22 मेगावाट इनर्जी नेपाल विद्युत प्राधिकरणको लेखनाथ दमौली प्रसारण लाइनमा जोडिसकिएको अवस्था छ।
सो अवसरमा आयोजनाका अनुप आचार्य, पोखरा महानगरपालिका वडा नम्बर 33 का अध्यक्ष रामचन्द्र अधिकारी लगायतका वक्ताहरूले आआफ्ना भनाइ राख्नुभएको थियो। सेतीखोला जलविद्युत आयोजनाको बाँध पोखरा 33 को तिक्लाङमा निर्माण गरिएको छ भने त्यहाँबाट 3106 मिटर लामो सुरुङ मार्ग हुँदै पानी तल्लो पुणीटार स्थित विद्युत गृहमा पुर्याइएको छ। यहाँ 11 11 मेगावाट क्षमताका दुईवटा टर्बाइन जडान गरिएका छन्। विद्युत आयोजनामा रु 5 अर्ब 5 करोड लगानी भएको छ भने आयोजना व्यावसायिक रूपमा सञ्चालनमा आएपछि आगामी आर्थिक वर्षभित्रै सर्वसाधारणका लागि प्राथमिक सेयर आइपिओ निष्कासन गर्ने तयारी गरिएको निर्देशक बरालको भनाइ छ। परशुराम शर्मा, सरोकार टेलिभिजन, कास्की, पोखरा।
सरोकार प्राईम न्युज आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सत्य, तथ्य, प्रत्यक्ष र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला सरोकार टेलिभिजन। नमस्कार।